है, हामी चाहिँ लाग्यौँ है गाइस।
सरगम यहाँ हुनुहुन्छ, पिङ्की पालुङा यहाँ।
म यहाँ छु। भरे यो अनुहार भ्लगमा त आउँछ भनेर पिङ्की दिदीलाई।
हामी चाहिँ अब
लीला पालुङाको राम्रै आउँदो रहेछ त। है, हामी चाहिँ आफ्नो गन्तव्यमा आइपुग्यौँ है गाइसहरू।
एकछिन रोक्नुहोस्, मस्ती गर्छु।
पिङ्की दिदी।
अब चाहिँ हामी हाम्रो,
भन्नु न, भन्नु, म क्यामेरा।
हाम्रो ठाउँ आइसक्यौँ। हाम्रो यात्रा चाहिँ, गाडीको यात्रा चाहिँ यहाँसम्म रहेको छ।
लीला पालुङा, पिङ्की पालुङा, लु।
नामै बिना
उसले। ल है, मेनहरू यो उकालो, आमाउ, यहाँ बाढै छ त अहिले त। है, हाम्रो भारीहरू। उनीहरूले हेरेको हेरेकै भयो। अब चाहिँ हामी शौचालय जाँदैछौँ।
शौचालय जाँदैछौँ।
शौचालय।
नगरपालिका 10 काभ्रेपाटीको शौचालय।
ल है। यहाँ चाहिँ हामी अहिले रुख रोप्नु जाँदैछौँ।
रुख रोप्नु जाँदैछौँ। चाउचाउ नि खानुहोस्।
लु, रुख रोप्नु जाने अरे चाउचाउ खाँदै खाँदै। मेरो चाहिँ फेरि भारी धेरै छ यहाँनिर।
अब मलाई एक थप्पड हानु, मेरो छेउमा क्यामेरा छ नि।
त्यत्तिकै बोकेको बोकेँ नि, माथि लानु।
हेलो एभ्रिवान, आज हामी चाहिँ मुकुलुङमा आएको छौँ भनौँ न। हामी धेरै छौँ, 500-600 जना जस्तो आइसक्यौँ अलरेडी। अगाडि धेरै 2-3 हजार हुनुहुन्छ। हामी चाहिँ यहाँ बोट बिरुवा रोप्न आएको। अनि अहिले चाहिँ हामी चियापान खानलाई बसेको। यो के पो?
बोलु डाँडा।
बोलु डाँडामा, हामी बोलु डाँडामा छौँ अहिले चाहिँ।
घिनलाग्दो देख्छु त म आफूलाई। ए। फ्ल्यास बल्दो रहेछ नि हौ। लु हे, बालु डाँडा, बालु डाँडा, बालु डाँडा, बालु डाँडा।
हाम्रो यता चाहिँ गोठ पनि रहेछ क्या। गोठ रहेछ।
गोठै गोठ छ।
अङ्कलहरूलाई सोध्छौँ कतिवटा गाईहरू छ। गोठहरू हेर्न आउनु ठुलो इच्छा थियो, आइयो क्या यहाँ। भोलि हेर्नु। अब हामी चाहिँ त्यो चाहिँ मर्निङमा देखाउँछौँ।
जुका आउँछ जुका।
अनुहार देखिएन नि त, अनि कमला दिदी यता नफर्किँदै जानु भएन नि त।
आउँदैछु।
बसेको चाहिँ हिजो राति 1 बजी आइपुगेर यो होटलमा माथिल्लो फेदी। मौसम यस्तो छ। म चाहिँ तयार भइसकेर निस्किसकेको, मेरो साथीहरू चाहिँ भित्रै हुनुहुन्छ, अब निस्किनुहुन्छ होला। मेरो साथीहरू निस्किनु भइसक्यो अहिले चाहिँ।
अहिले म बोक्छु।
यता कमला पालुङा हुनुहुन्छ। हेलो, हेलो हजुरलाई।
कमला पालुङा।
मेरो घर चाहिँ थाहा छैन कहाँ हो कहाँ हो अहिलेसम्म। कितली बोकेर म चिया पकाउनु जाँदैछु।
लाज लाग्ने कुरा नगर्नु न मिडिया जस्तो।
अनि मेरो साथीहरू पनि यत्रो धेरै हुनुहुन्छ यहाँनिर, एउटा पनि भाँडा छैन यहाँनिर।
भरे म नआइकन कोही सुत्नै पाउँदैन, त्यस्तो फिक्स।
कस्तो राम्रो देखिन्छ हेर्नु न।
कम्ता उज्यालो देख्दिनँ त। यता हेर्नु त कमला दिदी।
यहाँ हेर्नु न दिदी, कति राम्रो देखिन्छ।
अरे अनुहारमा त के के धस्नै पर्ने रहेछ नि।
कसरी धसेँ मैले?
कमला कस्तो
भिडियो गर्दै होला।
भिडियोबाट राम्रो आउँदो रहेछ नि त।
अवसर यही हो, भरे पाइँदैन।
उता पो हेर्नु, हेर्नु थाल्नु भयो भने
हेलो। लु मेरो पनि हानिदिनुहोस् म्याम।
त्यो प्लास्टिक पनि ल्याउँदा चाहिँ लाज हो, प्लास्टिकले नै लाज हुने। यता बस्नु न, बिचमा फेरि ठिङठिङै बाँच्छ जस्तो।
म यहाँनिर ब्याग उतापट्टि बोक्नु पऱ्यो।
बनाइदिँदैछु त, भन्नै पर्दैन तपाईँहरूले। खाजा खाने तर्कमा
दिनुहोस् ल अब चाहिँ।
यहाँ हावा मेसिन हुन्छ। एक दुई शब्द जाओस् न तपाईँको।
खै म एक दुई शब्द गर्दैछु, के गर्नु पर्यो?
के गर्नु बस्नुभएको
यहाँनिर? बिहान 4 बजी उठेको, अनि यतिखेर मात्रै हामी खाजा खान लागेको। अनि आजको हाम्रो स्पेसल खाजा चाहिँ चाउमिन, चाउमिनमा अलिअलि साग लगाएको, चाउमिनमा साग लगाएको, चाउमिनमा साग लगाएको, अनि माछाको फिला चाहिँ हामीले काबिलेदेखि मगाइरहेको छौँ।
माछाको फिला,
यतिखेर चाहिँ हामी मुकुमलुङ भन्ने त्यसलाई के भन्छ थाहा छैन, मुकुमलुङ जाने बाटोमा होटलमा छौँ।
अन्डाको सुकुटी।
अनि यतिखेर भिडियो खिच्ने चाहिँ हाम्रो एकदम ह्यान्डसम राम हावा सर हुनुहुन्छ। अनि यो चाहिँ मेरो कान्छी बहिनी, एकमात्र मेरो कान्छी बहिनी,
वान मात्र पिस,
वान मात्रै वान पिस। यता सरगम शेर्पा, उहाँ चाहिँ एकदमै के भन्छ नयाँ नयाँ केटीहरूको खोजीमा,
पहिलोचोटि आएको यहाँ चाहिँ।
मान्छेहरूको खोजीमा हुनुहुन्छ उहाँ चाहिँ। दुईजना पानी खाँदैछ।
म चाहिँ यहाँ पानी गर्दैछु गाइसहरूलाई।
घप्ट्याउने
यस्तो
भिडियोबाट
लिपस्टिक जान्छ भनेको
हाम्रो चाहिँ खाजा यस्तो छ।
चम्ची।
सन्तान चाहिँ जस्ताको तस्तै जन्मिन्छन् क्या। तपाईँहरूको अलि फरक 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 हुँदै जान्छ नि होइन?
चलिनुहोस्।
चेस, चिया चेस।
शुद्ध शुद्धि हुन्छ हाम्रो।
जस्तो कि कुप्रो मावलीको घर त अन्धाको बिहा गर्छ नि, त्यही गर्दैन।
पिङ्कीले आज मुकुमलुङमा जाँदाखेरि यत्रो भारी लिएर जाँदैछ, ठुलो भारी बोकेको छ। कमलाले चाहिँ ज्वाइँ साहबको भारी, ज्वाइँ साहबको भारी, श्री ज्वाइँको भारी बोकेर अगाडि अगाडि जाँदैछ। यहाँ कमला ने यस्तो हामी चाहिँ कान्छी थान पुगेको अवस्था।
कस्तो पानीले कुट्यो नि रहेछ हामीलाई आउँदाखेरि त।
भिडियो गर्नै पर्दैन।
सेमीले बोक्छ
बोक्छु बोक्छु बोक्छु, इमान बोक्छु।
इमान र इज्जत सहितको पेस्टिक।
हो, यत्रो पानी पर्यो नि, तर दिन चाहिँ खुल्यो। तर अघि नै
कुम्भकर्णमा जेनेरेटर बोकेदेखि त मैले त
तर यसरी भिडियो खिच्यो भने चाहिँ भारी बोकिँदैन।
किन उहाँहरू कहाँबाट आउनुभयो? पाँचथर, इलाम, मोरङबाट, झापाबाट। कुन ठाउँ? खै अरू पछाडि
अल्टर मान्छेहरूले कोही भेटेन अरे क्या।
राई महिलाहरू यता फर्किनु न।
ल एउटा
भरे वाचन गर्नुपर्छ।
इमान्दार अनुसार नि
सभ्य हुने।
मोबाइललाई हुँदैन।
होइन, त्यसले गर्नु सक्छ।
लगभग अब चाहिँ हामी पुग्न लाग्यौँ हाम्रो।
पनि ती छ, प्लास्टिक नि ती छ, त्यसले घाँटी बाँधेको नि ती छ, सबै ती छ। पानीको प्लास्टिक।
हामी चाहिँ एकदम के भन्ने गल्यौँ, थकित, भारी बोकेर यहाँसम्म ल्याएको हो कि ठुलो फेदीदेखि।
गल्यौँ।
अनि यहाँदेखि चाहिँ मासतिर मेरो लच्छु भाइलाई बोकाएको छु होइन। अनि चाहिँ एकछिन भ्लग गर्नु बिसाउँदा पाइरहेको छु। अहिले चाहिँ हामी यस्तो उकालो डाँडा मन्दिर जाँदैछौँ। एकछिन पूजासुजा गरेर हामी बिरुवा रोप्छौँ अनि भन्ने साथ यस्तरी काटिदिनु भएको छ कि।
पहिला यति त सामान्य हो नि होइन।
हामी चाहिँ अहिले पुगेको अवस्था। लु ओके।
हाई गाइस, फाइनली हामी मुकुमलुङको टप स्थानमा आइपुग्यौँ।
फाइनली आइपुग्यौँ।
यहाँहरूलाई पनि मौसम यस्तो धुम्मिएको ठाउँको छुट्टै मनोरञ्जन हुन्छ।
स्वागत छ। बहिनी।
आउनु होला।
बहिनी, मलाई चाहिँ भिडियो नगर्नु ल, म भरे ललिपप किनिदिन्छु।
के हुन्छ हौ?
लु मलाई गरिदिनुहोस्।
मैले अघि ढोगिसकेँ मुकुलुङमा।
खासमा हाम्रो प्रेमीलाई घन्टी बजाउने चाहिँ ठुलै जोस हुनुहुन्छ।
हामी चाहिँ मुकुमलुङ आइपुगेको अवस्था आइपुग्यौँ हामी।
पुगेको अवस्था आइपुग्यौँ।
यता हेरौँ न।
हामी चाहिँ मुकुमलुङ पुगिसकेको अवस्था। अब हामी चाहिँ मुकुमलुङमा चाहिँ हामी चाहिँ चारजना छौँ लेडिज चाहिँ। अनि हामी चाहिँ एकदम तीर्थालुहरूलाई चाहिँ हामी स्वागत गर्दै उहाँहरूलाई चिया खाजा चाहिँ को व्यवस्था चाहिँ हाम्रो टोलीमा छ।
स्वागत गर्दै अब चिया पानी फेरि खिच्नु। ए म चाहिँ तपाईँ बोल्दा हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो टोली प्रमुख चाहिँ पिङ्की पालुङ्गा हुनुहुन्छ, उहाँले चाहिँ एकदम मिठो चिया पकाउनुहुन्छ।
हजुर
अनि हामी चाहिँ साथीहरू मात्रै हो।
धन्यवाद यति भनिदिनु भएकोमा।
अब हामी चाहिँ एकदम मुकुमलुङमाङको दर्शन गर्छौँ। तपाईँहरू पनि हाम्रो भिडियो हेर्नुहोला, लाइक पनि गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। मेरो
देखि यहाँ नै फेरि तयारी पो छन्।
ल है, यहाँनिर
भेजा
फेजा
मुकुमलुङमा पुगिसकेपछि दुईजनाले चाहिँ फाइट खेल्नेहरूलाई बम पक्र
म किक्लीसँग किक्ली उचालेर यसरी हाल्ने।
चिया पकाउनु पर्ने त ऊ पर नि, फेरि डिपार्ट त ऊ पर।
यो यस्तो कहाँ राख्नुभयो?
प्रसाद खानु लागेको यस्तो प्रसाद भन्ने चिज पनि चोर्छ कसैले?
तर हेर्दै तिमीहरू नरिवल चोर्दैछ
अन्त राख्यो भयो।
हुँदैन नि त अनि। सरगम के फुटाएको हौ तिमीले?
This is नरिवल कोकोनट.
विशेष
गयौँ कि यताबाट जाउँ कि जाउँ भने अनि किनारासँग गएको बाबा चाहिँ यहाँ।
यसमा रहेछ पानी।
क्यामेरा राम्रो हुने भने त म साँच्चै भाइरल हुन्थेँ होला।
अनि ओछ्यानमा मुत्नेहरूलाई चाहिँ हामी पानी दिन्छौँ है नरिवलको।
छुट्टो होइन, कस्तो चाहिँ मिठो हुन्छ।
मेन चाहिँ अछेन मुत्नेहरूले खाने अरे पानी, चिन्की पाल्नुमा
होइन
यो विशेष गरी नरिवलको पानी चाहिँ ओछ्यानमा सु गर्नेहरूले खानुपर्ने अरे। यो दुईवटा नरिवल फुटाउनेहरू चाहिँ सु गर्नेहरू हो है।
हौ दाइ, त्यो फिल्मको आइडिया नल्याउनु न हौ।
होइन होला पानी।
यो मोटीले पनि पिसाब फेर्छ नि ओछ्यानमा।
कसले सबैभन्दा छिटो खान्छ त्यही हो है अछेन उयो गर्ने।
खै गिलास बोकेर त उता बस्नु।
सु गर्छ त्यसले नरिवलको पानी खान्छ,
कन्फर्मै हो यो चाहिँ।
कन्फर्मै हो। सरोज कङ्लिबा पनि ओछ्यानमा सु गर्नेमै पर्नु हुँदो रहेछ भन्ने यहीँदेखि बुझ्यो।
म त चिन्दिनँ त यहाँ। त्यहाँ त पानी रहेन छ। हौ सरगम दाइ,
ए पोल्ट्री पानी त
यता हेर है, युट्युब च्यानलमा पछि आउँदैनौ है तिमीहरू।
हेलो हाई दर्शक नमस्ते सबैलाई।
ए ए ए ए
सेवारो सबैजनालाई।
सेवारो सेवारो। हाम्रो ताप्लेजुङकै एक मात्र ह्यान्डसम भाइ चाहिँ उहाँ हुनुहुन्छ है, जानुभयो लजाएर उता।
मन्दिरको यता माथि
पाइन्छ त जानु।
हुन्छ।
कपालमा साह्रो उयो परेको छ।
तपाईँसँग देवनीति छ, देव शक्ति छ, देव विद्या छ, राजविद्या छ भने तपाईँ देवता हुनुहुन्छ। तपाईँ राज्य स्थापना गर्न पनि सक्नुहुन्छ, तपाईँ राजनीति गर्न पनि सक्नुहुन्छ, तपाईँ राज्य सत्ता प्राप्त गर्न पनि सक्नुहुन्छ। त्यो सबै कुरा चाहिँ यो दर्शनभित्र छ।
र महागुरु फाल्गुनन्दले हामी सावायाङ मानव मात्रलाई दिन चाहिँ चाहेको कुरा त्यो हो। जो अर्कासँग खोज्न ल्याउनु नपरोस्, जो अर्कासँग झगडा गरेर लिनु नपरोस्, हामी आफैसँग छ। त्यो ज्ञान पनि छ, त्यो विवेक पनि छ, बुद्धि पनि छ, त्यो द्वार पनि खुला गरिदिनु भएको छ र त्यो गर्न हामीलाई खुला छ। त्यति ठुलो ज्ञान, अखण्ड चाहिँ अथाह ज्ञान, त्यो उहाँले त्यो चेतना चाहिँ लिएर आउनुभयो र हामीलाई त्यो चेतना चाहिँ हामीमा सेयर गर्नुभयो, बाँड्नुभयो, दिनुभयो र हामी यतिको चेतनशील भयौँ। त्यस कारणले त्यस्तो चेतना दिने चेतनदाताको शालिग त्यहाँ स्मरणको लागि राखेर हामीले उहाँलाई पनि सम्झना गरेका हौँ। यसलाई अन्यथा व्याख्या गरिरहनु पर्दैन। सँगसँगै अस्ति चाहिँ 66 सालमा चाहिँ नेपाल सरकारले महागुरु फाल्गुनन्दलाई समाज सुधारक भनेर राष्ट्रिय विभूति पनि विभूषित गरिसकेपछि त राष्ट्रिय विभूतिको शालिग पनि भन्न पाइयो, हाम्रो महागुरुको शालिग पनि भन्न पाइयो। यसरी हामी गर्व गर्छौँ। यो चाहिँ अब हाम्रो मात्रै भएन, यो चाहिँ राज्यको पनि भयो, सरकारको पनि भयो।
भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ अरे। हेलो
हेलो हेलो, हामी चाहिँ मुकुमलुङ यो मामाङको दर्शन गरेर तल्लो।
This is a पेनीको ठाउँ। हेलो
हेलो,
हामी चाहिँ
अहिले चाहिँ अब हाम्रो चाहिँ क्यामेरा पछि गरेर अगाडि यस्तो गरेर हामी चाहिँ प्रवेश गर्दैछौँ।
कमला दिदी।
हेलो, टिकटक हो यो
भिडियो नि हो।
मलाई केही थाहा छैन अहिलेसम्मको मलाई।
ए लै लै।
मैले वान पिस।
उहाँलाई पाउने धेरै भाग्यमानी।
लु जानकारी र कान्छीलाई।
बिरुवाहरू 4-5 वर्ष भएको यो बिरुवा।
3 वर्ष 4 वर्ष।
छत्रे यताबाट मुनिबाट ल्याउने हो। यहाँभन्दा पनि स्टेसन यहाँ त माथि हो। यो त अघि नै राखेको।
Short video.
जय मुकुमलुङ।
पोइन्टको पनि गरौँ न। यस्तो अब माटो हाल्नु।
यहाँनिर यस्तो साइडको हाल्नु अरे पहिला।
माटो गहिरो भयो होला त्यो।
त्यो मसिनो माटो हाल्नुहोस्। त्यो सबै हाल्नुहोस् त पहिला।
त्यो खासै
हो र।
मर्ने सम्भावना हुन्छ बेसी।
सब कुरा सोचेर रोप्नुहोस्। म चाहिँ सम्झिन्छु, अघि बिर्सिन्छु रोप्दा, तर पनि सम्झिरहेको छु।
सबै सम्झिन मिल्ला।
तल होला है अब।
यो खन्न चाहिँ कति अप्ठ्यारो।
यो घैँटी।
उदय र कमलाको।
उदयलाई फकाइदेऊ न हौ।
अघि लाने भन्दै थियो तल हामीले।
यतैबाट तार तान्छ अनि
अँ।